नमस्कार। इन्टरनेट अनलाइन www.radiobindas.com.np लगन गरी संसारभरि एकैसाथ प्रसारण भइरहेको रेडियो बिन्दास 94.8 मेगा हर्जको साँझ 6 बजेको ताजा खबरमा यहाँलाई स्वागत छ। खबरको साथमा म कृषा थापा र खबरलाई सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको मिति छिट्टै टुङ्गो लाग्ने भनाई र यातायात व्यवस्था कार्यालय जनकपुरका एक कर्मचारीमाथि कालो मुसो दलेर दुर्व्यवहार। 3-4 दिनदेखि परेको अविरल वर्षाको कारण आएको बाढीले सप्तरीका विभिन्न ठाउँ डुबानमा र पशुपक्षी विकास मन्त्रालयद्वारा मुलुकको नयाँ संरचना अनुसार 744 स्थानीय तहमा पशु तथा पंक्षीको व्यावसायिक विकास गर्ने योजना। र दोस्रो पेप्सी ओपन गल्फ प्रतियोगिता असार 24 गते शुक्रबार हुने र इराकको उत्तरी सहर मोसुलमा सरकारी सेनाले कारबाहीलाई सशक्त पारेपछि इस्लामिक स्टेट मृत्युसँग सङ्घर्ष गर्दै। अब पूरा खबर। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको मिति छिट्टै टुङ्गो लाग्ने बताउनु भएको छ। उहाँका अनुसार भ्रमणको मिति तय गर्ने जिम्मा दुवै देशका राजदूतहरूलाई दिएको छ। हालै भारतको भ्रमण गरी स्वदेश फर्किएका मन्त्री महराले आजको संसद बैठकमा भारतमा भएका छलफलबारे जानकारी गराउनु भएको थियो। उहाँले भारतीय समकक्षी सुषमा स्वराजसँगको भेटमा द्विपक्षीय हितका विविध विषयमा छलफल भएको जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री महराले स्थानीय तह दोस्रो चरणको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेकोमा भारतले नेपाल सरकारलाई बधाई दिएको जानकारी पनि दिनुभएको छ। भारतले नेपालमा सञ्चालन गरेका परियोजनाहरू छिटो सम्पन्न गरिसक्ने प्रतिबद्धता समेत जनाएको पनि संसदलाई जानकारी गराउनु भएको छ। भारतमा लागू गरेको नयाँ कर नीतिले नेपालमा परेको समस्या समाधान गर्न सचिव स्तरीय बैठक बस्ने सहमति भएको पनि जानकारी दिनुभएको छ। श्री सुन्दरमल रामकुमार कन्या उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक सुरेन्द्र कुँवरद्वारा नेपाल पत्रकार महासंघ पर्साको सभा हलमा विद्यालयमा भएको विकृतिको विरुद्ध पत्रकार सम्मेलन गर्नुभएको छ। विद्यालयमा कक्षा 11 र 12 को पठन पाठन सञ्चालनमा समस्या र शिक्षकको अभावलाई मध्यनजर राख्दै असार 18 गतेबाट श्रावण 5 गतेसम्मकोलाई विद्यालय बन्द गर्ने निर्णय भएकोलाई 26 जना शिक्षकमध्ये 4 शिक्षक अतुल कुमार श्रीवास्तव, जितेन्द्र कुमार शाह, प्रेमलता कुमारी लगायतका शिक्षकहरूले विद्यालयमा अध्ययनरत ससाना विद्यार्थीहरूलाई उस्काई आन्दोलन गराउने र विद्यालयका प्रतिष्ठित शिक्षकलाई कालो मोसो दल्ने जस्ता घृणित कार्य गरेकोले त्यस्ता शिक्षकहरूलाई कडा कारबाहीको माग गर्दै प्रधानाध्यापक सुरेन्द्र कुँवरले कारबाही नहुन्जेलसम्म विद्यालय नखोलिने पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ। पार्टीको विधान लगायतका विषयमा टुङ्गो नलागेका कारण राष्ट्रिय जनता पार्टी नेपाल आज निर्वाचन आयोगमा दर्ता हुन सकेन। सो पार्टीका नेताहरूबीच विवाद उत्पन्न भएपछि आज काठमाडौँमा अध्यक्ष मण्डलको बैठक बसे पनि सहमति हुन नसकेको बुझिएको छ। बैठकमा 52 पेजको घोषणापत्र, विधान र केन्द्रीय समितिबारे छलफल भएको जनाएको छ। स्थानीय तह निर्वाचन बहिष्कार गरेको राजपाले आज निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको थियो। गृहमन्त्री जनार्दन शर्माले देशका विभिन्न ठाउँमा गएको बाढी पहिरो तथा यसले पुर्याएको क्षतिबारे संसदमा जानकारी दिनुभएको छ। संसदको आजको बैठकमा गृहमन्त्री शर्माले सिन्धुपाल्चोक, कास्की, सप्तरी, पर्वत लगायत ठाउँमा गएको बाढी पहिरोबारे जानकारी दिँदै यस्ता घटनाबाट हुन सक्ने क्षति रोक्न सरकारका सबै संयन्त्र चुस्त अवस्थामा रहेको दावी गर्नुभएको छ। उहाँले बाढी पहिरो लगायत विपत्तिमा परेर ज्यान गुमाएकाको परिवारलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्ने पनि बताउनु भएको छ। उहाँले स्थानीय तहको चुनाव गराउन सहयोग गर्ने सबै राजनीतिक दल तथा सुरक्षा निकायलाई धन्यवाद दिँदै 2 नम्बर प्रदेशमा हुने चुनावमा पनि सहयोग गर्न आग्रह गर्नुभएको छ। गृहमन्त्री शर्माले माघ 7 गतेभित्रै प्रदेश तथा संघको चुनाव गर्न सरकार प्रतिबद्ध रहेको भन्दै त्यसका लागि आवश्यक पर्ने कानून पनि छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। यस्तै विपक्षी दलका तर्फबाट एमालेका नेता राजन भट्टराईले स्थानीय शासन ऐन छिटो पारित गर्न माग गर्नुभएको छ। ऐन पारित नहुँदा जनप्रतिनिधिलाई काम गर्न अप्ठ्यारो भएको र जनचाहना अनुसार काम गर्न नपाएको उहाँको भनाइरहेको छ। दिव्य युवा क्लब बिरन्सी बडुवा पर्साको आयोजनामा आज बाल श्रम तथा बाल संरक्षण सम्बन्धी प्रहरलाई एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। वीरगञ्ज महानगरपालिका र युनिसेफ नेपालको सहयोगमा भएको कार्यक्रममा प्रमुख अतिथि वीरगञ्ज महानगरपालिकाका कार्यकारी अधिकृत पीताम्बर अधिकारीले बालबालिकाहरूले पठन पढ्न पाउनुपर्ने अधिकारको सुनिश्चितता गर्नुपर्नेमा जोड दिनुभएको छ। पर्सा जिल्लामा विद्यालयमा विद्यार्थी भर्ना अभियान सञ्चालनको समयमा 100% भर्ना भए पनि पछि विभिन्न कारणले पढाइ ड्रप आउट गर्नेहरूको संख्या पनि बढ्दै आएको बताउनुहुँदै बालबालिकाहरूको अधिकार सम्बन्धी रहेका सूचकहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। खास गरी होटल, लज, कारखाना, ग्यारेजहरूमा बालश्रम भइरहेको बताउनुहुँदै बालश्रम उन्मूलनको लागि सबै सरकारवाला, राजनैतिक दल, सञ्चारकर्मी, सचेत वर्गले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नलाई आग्रह गर्नुभएको थियो। मंगलसेन नगरपालिकाको मेयरमा निर्वाचित पदम बहादुर बोहराले शपथ लिँदै पदभार सम्हाल्नु भएको छ। पदभार सम्हालेपछि पहिलो निर्णय गर्दै मेयर बोहराले नगरपालिकामा बिक्री वितरण हुँदै आएको मदिरा व्यवस्थित गर्ने निर्णय गर्नुभएको छ। जिल्लामा अव्यवस्थित रूपमा बिक्री हुँदै आएको मदिराको व्यवस्थित बिक्री वितरणको व्यवस्था मिलाउने र अटेर गर्ने विक्रेतालाई कारबाही गरिने नगरपालिकाका जनप्रतिनिधिहरूको बैठकले निर्णय गरेको छ। साथै सामाजिक सुरक्षा भत्ता र पोषण भत्ता पाउने सेवाग्राहीको सुविधाको लागि प्रत्येक वडाको टोल टोलमै गएर वितरण गर्ने निर्णय पनि गर्नुभएको छ। मंगलसेन नगरपालिकाले नगरवासीलाई सेवा दिन नागरिक उपभोक्ता सहुलियत कार्ड वितरण गर्ने पनि भएको छ। यातायात व्यवस्था कार्यालय जनकपुरका एक कर्मचारीमाथि कालो मोसो दलेर दुर्व्यवहार गरिएको छ। आज दिउँसो कार्यालयमा काम गरिरहेको बेला 5-6 जनाको समूहमा आएका नचिनेका मान्छेको समूहले नायब सुब्बा जीवन कुमार बस्नेतमाथि कालो मोसो दलेर दुर्व्यवहार गरेको हो। यातायात व्यवस्था कार्यालय अहिले भएको स्थानबाट जनकपुर भन्दा बाहिर सार्न लागेको भन्दै अफवाह फैलेपछि यो घटना भएको जनाएको छ। केही व्यक्तिहरूले निजी स्वार्थको कारण सुनियोजित रूपमा कर्मचारीमाथि कालो मोसो छ्यापेर घटना गराएको प्रति कार्यालयले खेद प्रकट गर्दै दोषीलाई खोजबिन गरी कडा कारवाही गर्न जिल्ला प्रशासन कार्यालय धनुषालाई आग्रह गरेको छ। अहिलेको कार्यालयमा ठाउँ अभावको कारण आगामी साउन 1 गतेबाट स्मार्ट लाइसेन्स वितरण गर्न समस्या हुने भएकाले जनकपुर उपमहानगरपालिका 14 मुजेलिया वडा प्रहरी कार्यालय नजिक घर भाडामा लिई सार्न लागेको कार्यालयका निमित्त कार्यालय प्रमुख बालकृष्ण हुमागाईले जानकारी दिनुभएको छ। 3-4 दिनदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले सप्तरीका विभिन्न ठाउँ डुबानमा परेका छन्। खाडो खोला, महुली सुन्दरी र दुधेला खोलामा आएको बाढीका कारण तिरहुत गाउँपालिका, कञ्चनरूप नगरपालिका, रूपनी गाउँपालिका, हनुमान नगर, कंकालिनी नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिकाका विभिन्न गाउँ डुबानमा परेका छन्। कञ्चनपुर नगरपालिका 5 रघुनाथपुरका 4 घर बाढीमा परेको छ। यस्तै तिरहुत गाउँपालिकाको मैना कडेरी र मेरिया धेरै जोखिममा पनि परेको छ। खाडो खोलाको बाढीले रूपनी गाउँपालिकाको बसबिट्टीमा रहेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र समेत जलमग्न भएको छ। औद्योगिक क्षेत्रको पर्खाल भत्काएर बाढीभित्र पसेको स्थानीय बासिन्दाहरूले बताएका थिए। पशुपन्छी विकास मन्त्रालयले मुलुकको नयाँ संरचना अनुसार 744 स्थानीय तहमा पशु तथा पन्छीको व्यावसायिक विकास गर्ने योजना ल्याएको छ। उक्त कार्यक्रम अनुसार उन्नत नस्ल पशु वितरण, घाँस उत्पादन, पशु स्वास्थ्य परीक्षण तथा औषधि खोप लगायत विषय समावेश गरिएको छ। मन्त्रालयका प्रवक्ता श्यामप्रसाद पौडेलले उक्त प्रायोजनका लागि रु 3 अरब 14 करोडको खर्च विनियोजन गरेको जानकारी दिँदै खर्च सबै स्थानीय तहमा आवश्यकता अनुसार पठाइने बताउनु भएको छ। तालिम प्राप्त कृषकले थोरै लगानीमा धेरै लाभ प्राप्त गर्न सक्ने र त्यस क्षेत्रमा राम्रो उत्पादन गरी वस्तुलाई बजारमा आपूर्ति गर्ने विश्वास पनि गरिएको छ। मन्त्रालयले ल्याएको सो योजनाबाट पशु तथा पन्छीको व्यवसायमा संलग्न कृषकको आर्थिक समृद्धि तथा राष्ट्रको समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने बताइएको छ। अब खेल खबर। दोस्रो पेप्सी ओपन गल्फ प्रतियोगिता यही असार 24 गते शुक्रबार हुने भएको छ। वरुण बेभरेजको प्रायोजनमा रोयल नेपाल गल्फ क्लबले आयोजना गर्ने प्रतियोगितामा देशभरका एमेच्योर गल्फ खेलाडीले सहभागिता जनाउने भएको छ। एकै दिन दुई सत्रमा सञ्चालन हुने प्रतियोगितामा अधिकतम 120 खेलाडी समावेश गर्न सकिने आयोजकले जनाएको छ। प्रतियोगितामा पुरुष, महिला, जुनियर, सिनियर र सुपर सिनियर गरी 5 विधा समावेश गरिएको छ। स्टेबल फोर्ड ढाँचामा खेलाइने प्रतियोगितामा देशभरका जुनसुकै गल्फ क्लबका एमेच्योर गल्फरहरूले सहभागिता जनाउन पाउनेछन्।
अब अन्तर्राष्ट्रिय खबर। इराकको उत्तरी सहर मोसुलमा सरकारी सेनाले कारबाहीलाई सशक्त पारेपछि इस्लामिक स्टेट IS सम्म मोसुलको अन्तिम पकड क्षेत्रमा मृत्युसँग सङ्घर्ष गरिरहेको मोसुलको सेनाले जनाएको छ। इराकी सेनाको विशेष दस्ताका प्रमुख तथा सैनिक जनरल अब्देल घानी अल असादीका अनुसार आफ्नो सेना विद्रोहीको नियन्त्रणमा रहेको क्षेत्र टिग्रिस नदीभन्दा झण्डै 250 मिटर टाढा पुगेको छ। सेनाले एक दिन पहिले आइएसद्वारा आश्रय स्थल बनाउँदै आएको एउटा अस्पताल परिसरलाई आफ्नो नियन्त्रणमा लिएको थियो। अल असादीले मोसुलमा आइएससँगको अन्तिम लडाईँमा केही आत्मघाती बम हमलाको सामना गरिरहेको बताउँदै लडाईँ अझै सशक्त हुन सक्ने आंकलन गरिएको बताइएको छ। इराकी सेनाले 2016 को अक्टोबरमा इराकको दोस्रो ठूलो सहर मोसुललाई आइएसको नियन्त्रणबाट फिर्ता लिन सैन्य कारबाही सुरु गरी निरन्तर लड्दै पनि आएको छ। समाचारको अन्तमा मुख्य खबरहरू पुनः एकपटक। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको मिति छिट्टै टुङ्गो लाग्ने भनाई र यातायात व्यवस्था कार्यालय जनकपुरका एक कर्मचारीमाथि कालो मोसो दलेर दुर्व्यवहार। 3-4 दिनदेखि परेको अविरल वर्षाका कारण आएको बाढीले सप्तरीका विभिन्न ठाउँ डुबानमा र पशुपन्छी विकास मन्त्रालयद्वारा मुलुकको नयाँ संरचना अनुसार 744 स्थानीय तहमा पशु तथा पन्छीको व्यावसायिक विकास गर्ने योजना। र दोस्रो पेप्सी ओपन गल्फ प्रतियोगिता असार 24 गते शुक्रबार हुने र इराकको उत्तरी सहर मोसुलमा सरकारी सेनाले कारबाहीलाई सशक्त पारेपछि इस्लामिक स्टेट मृत्युसँग सङ्घर्ष गर्दै। हवस् त इन्टरनेट अनलाइन www.radiobindas.com.np लगन गरी संसारभरि एकैसाथ प्रसारण भइरहेको रेडियो बिन्दास 94.8 मेगाहर्जको साँझ 6 बजेको ताजा खबर अहिलेलाई यति नै। प्राविधिक मित्र प्रदीपलाई धन्यवाद दिँदै म कृषा थापा पनि बिदा चाहन्छु। नमस्कार।